दुर्गा परसाईको पक्षमा सर्वोच्चको फैसला, मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश। उपनिर्वाचनमा दुवै ठाउँमा उम्मेद्वार दिन्छौ भन्दै बालुवाटारमा प्रचण्ड र ओलीलाई माधव नेपालको चेतावनी। सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढेको छ भन्दै माधव नेपालको भनाई। वामपन्थी शक्तिलाई एकै ठाउँमा ल्याउने हो, गठबन्धन लामै समयसम्म लैजाने हो भन्दै प्रधानमन्त्री प्रचण्डको उद्घोष। नियत सफा राखेर काम गर्न राष्ट्रसेवक कर्मचारीलाई प्रधानमन्त्रीको निर्देशन। गृहमन्त्री रवि लामिछाने र इजरायली राजदूतबीच भेटवार्ता। जसपाबाट दीपक कार्की वन तथा वातावरण राज्यमन्त्रीमा नियुक्त। सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्ने तयारीमा छौँ भन्दै कृषिमन्त्री ज्वालाकुमारी शाहको भनाई। केही महिनामै जनताले परिवर्तनको महसुस गर्छन् भन्दै कानुन मन्त्री पदम गिरीको दावी। जङ्गी अड्डाको निरीक्षण भ्रमणपछि रक्षा मन्त्री हरि उप्रेतीले भने सेनाप्रति नेपाली जनताको उच्च विश्वास छ। बालगुरु ओम आदित्यमाथि खोजी गर्न विज्ञान क्षेत्रलाई चुनौती भएको केपी शर्मा ओलीको तर्क। मध्य प्रदेशका सभामुख मण्डललाई महामूर्खको उपाधि। उप प्रधानमन्त्री श्रेष्ठ र चिनिया नेता वाङ बीच भेटवार्ता। जाजरकोट भूकम्पमा भत्किएका 700 विद्यालय भवन बनाउन बजेट व्यवस्थापन। ठमेल र दरबार मार्ग 24 घण्टा खुलाइँदै दिउँसो र रातिको मूल्य फरक बनाउन नपाइने। होली खेलेपछि मदिरा सेवन, नसाको तालमा 17 जना एकैचोटि कर्णालीमा हामफाले, एकजना बेपत्ता। पानी परेर पूर्वको डढेलो निभ्यो, पश्चिममा निभाउन कठिन। नाबालिका समलिङ्गी महिला जोडीमाथि कुटपिट, प्रहरी र मानवाधिकार आयोगमा उजुरी। अब सशस्त्र प्रहरी बलको एक प्लुटन फौज 24 घण्टा सीमा गस्तीमा खटिने। धनुषामा एम्बुलेन्सले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु। मोरङमा नेपाली नागरिकता परित्याग गर्नेको संख्या बढ्यो। शेयर बजार 17 अङ्कले घट्यो। नेपाल सम्बत अब सफ्टवेयर र एपबाट हेर्न सकिने। आफूलाई अभियन्ता दावी गर्ने शर्मिला वाइबालाई धरौटीमा छोड्न आदेश। र फिक्सिङको अभियोग लागेका क्रिकेटर आदिल अन्सारीलाई सफाई। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल चैत महिनाको 13 गते मंगलबार, इस्वी सम्वत 2024 मार्च 26 तारिक। आज चैत कृष्ण प्रतिपदा, तेल लगाउने र आँपको मुजुरा खाने दिन, गणगौर पूजा प्रारम्भ पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ दुर्गा परसाईको पक्षमा सर्वोच्चले फैसला गरेको प्रसङ्गबाट। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईको पक्षमा फैसला गरेको छ। कुमार चुनाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले सोमबार निर्णय सुनाएको हो। आफू सञ्चालक रहेको बीएनसी मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगलाई विपक्षी बनाउँदै दुईवटा रिट दायर गरेको थियो। मेडिकल कलेजको मान्यता नदिएपछि कलेजका तर्फबाट परसाईले 2077 असार 21 र 2077 असोज 30 गते आयोग विरुद्ध रिट दायर गरेका थिए। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजको सम्पूर्ण भौतिक संरचना निर्माण भए पनि पठन पाठनका लागि सम्बन्धन नपाएका परसाईलाई सर्वोच्च अदालतको पछिल्लो आदेशले राहत मिलेको हो। वैशाख 15 गते हुने उपनिर्वाचनमा सत्ता गठबन्धनभित्र नेकपा एकीकृत समाजवादीले हिस्सा खोजेको छ। इलाम 2 मा प्रतिनिधि सभा र बझाङमा प्रदेशसभाका लागि निर्वाचन हुँदैछ। गठबन्धनमा नेकपा एकीकृत समाजवादीले प्रदेशसभा अन्तर्गत बझाङमा दावी गरेको छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले उपनिर्वाचनबारे चासो राखेको छैन। प्रधानमन्त्री प्रचण्डलाई सत्ता टिकाउन गठबन्धनका सबै दल मिलाएर जानुपर्ने भएकाले उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले हतार नदेखाएको बताइन्छ। बालुवाटारमा हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा पनि अध्यक्ष नेपालले आफ्नो अडान सुनाएका थिए। तीन पार्टीको सम्बन्धका बारेमा छलफल भएको जानकारी गराउँदै काभ्रे पुगेर उनले भने तीनवटा अलग अलग पार्टी हुन्, अलग अलग ढङ्गले अगाडि बढ्छन् भन्ने कुरा आयो। त्यसै सिलसिलामा इलाम र बझाङको कुरा आयो। हामी छुट्टै पार्टी हुनाले हामीले उम्मेद्वार खडा गर्यौँ भनेर एमालेको तर्फबाट भनिएको थियो। स्वाभाविक रूपमा हामी पनि छुट्टै पार्टी हुनाले कहाँ कहाँ उम्मेद्वार खडा गर्ने हो, कसले हामीलाई साथ दिने हो, त्यसको आधारमा हामी अगाडि बढ्नेछौँ। केपी ओलीले एमालेको तर्फबाट उम्मेद्वार घोषणा भइसकेकाले ब्याक हुन नसक्ने जवाफ दिएका थिए। ओलीको जवाबपछि अध्यक्ष नेपालले एमाले आफ्नै ढङ्गले अघि बढिसकेकाले माओवादीसँग समझदारी हुन नसक्ने सङ्केत गरेका छन्। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले सरकार समृद्ध मुलुक बनाउने दिशामा अगाडि बढिरहेको बताएका छन्। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको 10औं अधिवेशनबाट नवनिर्वाचित कमिटिको पदस्थापना कार्यक्रममा बोल्दै उनले स्वच्छ छवि भएर भ्रष्टाचारमुक्त भएर जनताको सेवामा कसरी काम गर्ने भन्ने विषयमा केन्द्रित भएर अगाडि बढेको बताए। नेपालको कम्युनिस्ट पार्टी एकताबद्ध हुन आवश्यक रहेको बताउँदै उनले परिस्थिति अनुकूल सबैमा त्यही ढङ्गको सोच र विकास हुन आवश्यक रहेको बताए।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोचविचार गरेर नयाँ गठबन्धन बनाएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिसटाँडामा पार्टीको बागमती प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै उनले राष्ट्रिय आवश्यकता र जनचाहनालाई ख्याल गरेर नयाँ गठबन्धन बनाएको स्पष्ट पारे। उनले हालको सत्ता गठबन्धनलाई लामो समयसम्म लैजाने सोच र लक्ष्यका साथ पार्टीले निर्णय गरेकाले त्यसलाई अक्षरशः लागू गरिने स्पष्ट पारे। गठबन्धन परिवर्तन गर्ने निर्णय एकाएक नभएको उल्लेख गर्दै उनले वामपन्थी शक्तिलाई एकै ठाउँमा ल्याउने लक्ष्य राखिएको बताए। पछिल्लो एक वर्षको अनुभवका आधारमा नयाँ निर्णय लिनु नै सुरक्षित उपाय भएको प्रधानमन्त्रीको भनाइरहेको नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डीपी ढकालले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई केन्द्रमा राखेर इमान्दारीपूर्वक काम गर्न राष्ट्रसेवक कर्मचारीलाई निर्देशन दिएका छन्। उनले नियत सफा राखेर काम गर्ने कुनै पनि राष्ट्रसेवक कर्मचारीमाथि समस्या पर्न नदिने समेत प्रतिबद्धता गरे। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा हिजो भएको सचिवहरूको नियमित बैठकमा प्रधानमन्त्री प्रचण्डले कर्मचारीलाई कुनै पनि समस्या आए त्यसको जिम्मेवारी आफूले लिने बताए। कार्य सम्पादन गर्दा कसैको भएर त्रासमा नपर्नुहोला, कानुन बमोजिम काम गर्न डराउनु पर्दैन प्रधानमन्त्री प्रचण्डले भने। नयाँ समीकरणको सरकार थप ऊर्जा, नयाँ सोच, उद्देश्य, कार्यसूची र कार्ययोजनाका साथ आएको बताउँदै प्रधानमन्त्री प्रचण्डले सोही अनुरूप अगाडि बढ्न निर्देशन दिए। राजनीति र प्रशासक सरकारका अभिन्न अङ्ग हुन्। प्रधानमन्त्री प्रचण्डले भने हालसम्म यहाँबाट सहयोग प्राप्त हुँदै आएको छ, अझै थप जाँगर र जोसका साथ काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। नेपाल स्थित इजरायली राजदूत हनान गोडर र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। भेटमा राजदूत गोडरले गृहमन्त्री लामिछानेलाई बधाई दिएका छन्। सोमबार सिंहदरबारमा भएको भेटका क्रममा उनीहरूबीच इजरायलमा रहेका नेपाली नागरिकको अवस्था, नेपाली विद्यार्थीका लागि छात्रवृत्ति, हमासद्वारा अपहरणपछि बेपत्ता विपिन जोशीको सुरक्षित नेपाल फर्काई लगायतका विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। राजदूत गोडरले गत अक्टोबर 7 मा विद्रोही समूह हमासद्वारा अपहरण गरी लगेका विपिन जोशीको अवस्थाबारे इजरायल सरकार चिन्तित रहेको बताएका छन्। उनले अपहरणमा परेर बेपत्ता विपिनसहित अक्टोबर 7 मा ज्यान गुमाउने 10 जना नेपालीको परिवारलाई इजरायल सरकारले राहत स्वरूप भत्ता उपलब्ध गराउन थालेको जानकारी दिए। भेटमा गृहमन्त्री लामिछानेले इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्वको शान्तिपूर्ण समाधान होस् भन्ने कामना गरेको लामिछानेको सचिवालयले जनाएको छ। जनता समाजवादी पार्टीका सांसद दीपक कार्की वन तथा वातावरण राज्य मन्त्रीमा नियुक्त भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कार्कीलाई राज्यमन्त्रीमा नियुक्त गरेका हुन्। जसपाका नेता नवल किशोर शाह सुडीले सम्हालेको मन्त्रालयमा कार्की राज्यमन्त्री बनेका हुन्। कार्कीले हिजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष शपथ ग्रहण गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले 2081-82 भित्र वास्तविक किसानको पहिचान गरी किसान परिचय पत्र वितरण गर्ने बताएकी छन्। सोमबार मन्त्रालयमा आयोजित आगामी आर्थिक वर्षको कृषि सम्बन्धी बजेट तथा कार्यक्रम सम्बन्धी छलफलमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने भन्ने विषयमा मन्त्रालयले काम गरिरहेको बताइन्। उनले वास्तविक किसानहरूलाई पहिचान गरी किसान परिचय पत्र दिने गरी लागि परेको बताइन्। उनले सबैजना एकाकार भएर फौजी तरिकाले काम गर्ने हो भने किसानको समस्या समाधान गर्न सकिने बताइन्। मन्त्री शाहले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी रहेको बताएकी छन्। उनले सुन्तलालाई चाँडै नै मन्त्री परिषदबाट पारित गर्न लागेको बताइन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले अबको केही महिनामा नेपाली जनताले मुलुक परिवर्तन भएको महसुस गर्ने बताएका छन्। पर्वतको लङ्क देउरालीमा हिजो आयोजित कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री गिरीले अघिल्लो गठबन्धन भत्किएर पुनर्गठित सरकार मुलुकका तमाम समस्या समाधानका लागि बनेको बताए। अर्थतन्त्रलाई लयमा फर्काउनेदेखि लिएर मुलुकमा सुशासन कायम गराउन सरकारलाई मुख्य चुनौती रहेको भन्दै अबको 8-10 महिनामा धेरै कुरा परिवर्तन हुने बताए। उनले सरकारले भ्रष्टाचार न्यूनीकरण र सुशासनको प्रवर्धनका लागि काम अघि बढाइसकेको बताउँदै न्यूनतम साझा कार्यक्रमको सफल कार्यान्वयन गर्नतर्फ अग्रसर भएको दावी गरे। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले जङ्गी अड्डाको भ्रमण गरेका छन्। रक्षा मन्त्रीमा नियुक्त भए पश्चात उनले जङ्गी अड्डा पुगेर नेपाली सेनाको बारेमा औपचारिक जानकारी लिएका हुन्। जङ्गी अड्डामा आयोजित कार्यक्रममा मन्त्री उप्रेती समक्ष नेपाली सेनाको सङ्गठनात्मक स्वरूप, तैनाथी, स्वदेश र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली सेनाले सञ्चालन गरिरहेका विविध गतिविधिहरूका बारेमा जानकारी गराएको सेनाले जनाएको छ। कार्यक्रमको दौरान प्रधान सेनापति महारथी प्रभुराम शर्माले नवनियुक्त रक्षा मन्त्री उप्रेतीलाई बधाई ज्ञापन गर्दै नेपाली सेनाका सकल दर्जाको तर्फबाट जङ्गी अड्डामा स्वागत गरेका थिए। उनले संविधान पद तथा जिम्मेवारीका अलावा नेपाल सरकारबाट विधिसम्मत ढङ्गले प्राप्त विकास निर्माण लगायत विविध जिम्मेवारीहरू समयमै पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको बताउँदै उक्त जिम्मेवारीहरू पूरा गर्ने क्रममा आइपर्ने चुनौतीहरूलाई नियमसम्मत रूपमा रक्षा मन्त्रालयबाट समाधान हुँदै आइरहेको र सोको प्रभावकारी निरन्तरता हुनेमा विश्वस्त रहेको बताएका थिए। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले ओम आदित्य बालगुरुको पनि गुरु को हुन् भन्ने कुरा पत्ता लगाउन विज्ञान क्षेत्रलाई चुनौती रहेको बताएका छन्। सोमबार काभ्रेको पनौती स्थित तेस्रो आदित्य मोक्षधाममा आयोजित काव्य गोष्ठीलाई सम्बोधन गर्दै ओलीले मानव जीवनमा ओलीले मानव जीवनमा ज्ञानको स्रोत वा गुरु कोही वा कुनै न कुनै हुने भन्दै गुरु आदित्यको ज्ञानको स्रोतबारे अति आश्चर्य रहने अलौकिक शक्ति रहेको बताएका हुन्। ओलीले उनको आदित्यको ज्ञानको स्रोतबारे खोजी गर्नुपर्ने चुनौती विज्ञान क्षेत्रलाई रहेको उल्लेख गरे। कार्यक्रममा ओलीले प्रदीप ज्ञवालीको कविताले आफूलाई भूकम्पमा बितेका दिनमा फर्काएको र भावी दिनमा यस्तो दिन कहिल्यै नआओस् भन्ने कामना गरे। उनले भने, मानिसमा ज्ञानका लागि गुरु वा स्रोत चाहिन्छ, बिना स्रोतको ज्ञान सम्भव हुँदैन। बालगुरुले बाटोमा भेट्दै गर्दा एक किताबमा लेखेको भाषाको प्रशंसा गर्दै ओलीले भने, आदित्यको किताब दराजमा थन्काउने होइन, तपाईँको मस्तिष्कमा राख्ने हो। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डललाई महामूर्खको उपाधिले सम्मानित गरिएको छ। यस वर्षको महामूर्ख सम्मेलनमा मण्डललाई महामूर्खको उपाधिले सम्मान गरिएको हो। महामूर्खको उपाधि पाएपछि सभामुख मण्डलको अनुहारमा अनौठो मुस्कान समेत देखिएको थियो। उनलाई तरुलको माला तथा टोपीले सुशोभित गरी सम्मान गरिएको छ। यस्तै मध्य प्रदेशको अर्थ मन्त्रालयका सचिव सुभाष चन्द्र शिवाकोटीलाई पटमूर्ख, मैथिली साहित्यकार सभाका सभापाल प्रेम विद्या ललनलाई मूर्ख महामण्डलेश्वर, गोकुल प्रसाद उच्च माविका प्रधानाध्यापक महावीर दासलाई सदाबहार मूर्ख, रामजानकी अन्तर्राष्ट्रिय रङ्गशालाका अभियन्ता दिनेश पूर्वेलाई वैशाखनन्दन, सञ्चारकर्मी नित्यानन्द माण्डललाई खेसारी लाल, यी सुभाष चन्द्र शाहलाई थाई मूर्ख, मैथिली कला क्षेत्रमा काम गर्दै आएको संस्था युवा नाट्य कला परिषदलाई निर्विकल्प मूर्ख, पिपरा गाउँपालिकाको उपाध्यक्ष वन्दना पाण्डेलाई दिलतुरियाको उपाधिले सम्मान गरिएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चाइनिज पिपुल्स पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका अध्यक्ष एवं राजनीतिक ब्युरो स्थायी समिति सदस्य वाङ हुनिङ बीच भेटवार्ता भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा आइतबार चीन पुगेका उपप्रधानमन्त्री श्रेष्ठले सोमबार थाई समिति सदस्य वाङसँग भेटवार्ता गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा दुई देशबीचको सम्बन्धका बारेमा चर्चा भएको थियो। परराष्ट्र मन्त्री श्रेष्ठको 9 दिन लामो चीन भ्रमण हुनेछ। सो भ्रमणको क्रममा उनले चीनका विदेश मन्त्री वाङसँग भेटघाट गर्नुको साथै चिनिया कम्युनिस्ट पार्टीका उच्चस्तरीय नेताहरूसँग समेत छलफल गर्ने बताइएको छ। उनले नेपाल चीनबीच बीआरआई लगायतका भएका विभिन्न सम्झौताको बारेमा चिनिया पक्षसँग कुराकानी गर्ने स्रोतले जनाएको छ। सरकारले काठमाडौँको ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुलाउने तयारी गरेको छ। यसको लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले हिजो व्यावसायिक सुरक्षाकर्मी लगायतसँग छलफल गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा खुलाउन निर्देशन दिएसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले तयारी थालेको हो। ठमेल र दरबारमार्ग 24 घण्टा खुला राख्नका लागि जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाइसकेको छ। प्रमुख जिल्ला अधिकारी बस्नेतले सुरक्षाको पूर्ण प्रतिबद्धता दिने र बजार खुलेपछि आउने समस्या तथा प्रतिक्रियाका आधारमा थप एकीकृत योजना बनाएर कार्यान्वयन गर्ने बताए। बैठकपछि ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविष्य शर्माले सुरक्षाको ग्यारेन्टी गरेर 24 घण्टा खुला गरेमा व्यवसाय सुधार हुने बताएका थिए। कैलालीको चिसापानी स्थित कर्णाली पुलबाट एकैसाथ 17 जना कर्णाली नदीमा हाम फालेका छन्। होली मनाउने क्रममा मदिरा सेवन गरेका उनीहरू नशाको तालमा नदीमा हाम फालेका थिए। कर्णाली पुलबाट नदीमा हाम फालेका 17 जना युवामध्ये एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा कैलालीको चिसापानी 30 वर्षीय युवा लोकेन्द्र शाही रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय चिसापानीका अनुसार हिजो अपराह्न 4 बजे एक समूहले कर्णाली नदीमा हाम फालेको थियो। उनीहरू ड्युटीमा रहेका प्रहरी जवानको आग्रहलाई अटेर गरेर पुलमा गएका थिए। बेपत्ता भएका शाहीको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। केही दिनदेखि भएको वर्षाले डढेलो नियन्त्रण गर्न सहयोग गरेको छ। वर्षा सुरु हुनुअघि एकै दिन देशभरका 850 भन्दा धेरै ठाउँमा डढेलो देखिएकोमा हिजो जाजरकोटको एक र कालीकोटको एक ठाउँको वनमा मात्रै सक्रिय डढेलो देखिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका वन डढेलोविद सुन्दर शर्माले जानकारी दिए। तुलनात्मक रूपमा पश्चिममा कम पानी परेकोले डढेलो निभाउन कठिन भएको छ। पूर्वमा भने प्राय डढेलो निभेको उनले बताए। वैशाख अन्त्यसम्म नै डढेलोको जोखिम बढी हुने भएकाले सचेत हुनुपर्ने उनले बताए। कैलालीको मोहन्याल गाउँपालिकामा नाबालिकामाथि कुटपिट भएको घटना विरुद्ध प्रहरी र राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी परेको छ। लैङ्गिकता र यौनिकताबारे रहेको अज्ञानताका कारण परिवार र इष्टमित्रबाट हिंसा हुनेले दुई नाबालिकाको अवस्था दर्दनाक बनेको भन्दै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हक अधिकारका लागि कायम गर्दै आएको मायाको पहिचान नेपालले प्रहरी र आयोगमा उजुरी गरेको हो। सोमबार पत्रकार सम्मेलन गर्दै पहिलो संविधान सभा सदस्य एवं मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले नाबालिगलाई सुरक्षा प्रदान गर्न माग गरेका छन्। उनले नेपाल प्रहरी र मानवाधिकार आयोगमा नाबालिकाको सुरक्षाका लागि निवेदन दिएको जानकारी दिए। नाबालिकाका लागि परिवार र आफन्तबाटै कुटपिट भएको घटनाको निष्पक्ष छानबिन गर्न पन्तको माग छ। उनले भने 17 र 16 वर्षका नाबालिगलाई भागी विवाह गरेको आरोपमा कपाल भुत्ल्याउने, लौरोले हान्ने मात्रै नभएर लात्ते लात्तेले कुटपिट गर्नु क्रूर अमानवीय व्यवहार हो। सार्वजनिक रूपमा व्यक्तिको लैङ्गिकता तथा यौनिकताका आधारमा हिंसा हुँदा समेत छानबिन गरी दोषीलाई कारबाही नगर्नु लज्जास्पद छ। हिंसामा परेका नाबालिकाको सामाजिक सञ्जालमा भिडियो भाइरल भएको छ।
धनुषा एम्बुलेन्सको ठक्करबाट मोटरसाइकलमा सवार एक युवकको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकलमा सवार धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरका अन्दाजी 22 वर्षीय जिते महतो रहेको प्रहरीले जनाएको छ। सोही ठाउँका 25 वर्षीय सरोज कुमार महतो गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार सोमबार साँझ 6:30 बजे जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत धनुषाको मिथिला नगरपालिका 3 नक्टा झिजमा जनकपुर तर्फबाट ढल्केबरतर्फ आउँदै गरेको प्रदेश 2 02 00 16 051 20 7 12 नम्बरको एम्बुलेन्सले बाटो काट्दै गरेको ज 11 प 179 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। एम्बुलेन्स र मोटरसाइकल तीव्र गतिमा रहेकै कारण दुर्घटना भएको प्रत्यक्षदर्शीको भनाइ छ। त्यसक्रममा मोटरसाइकलमा सवार दुवैजना गम्भीर घाइते भएका थिए। मोरङमा नेपाली नागरिकता परित्याग गर्नेको संख्या बढेको छ। गएको साउनदेखि फागुन मसान्तसम्मको 8 महिनामा 58 जनाले नेपाली नागरिकता त्यागेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। अघिल्लो आर्थिक वर्षको 12 महिनामा 18 जनाले मात्रै नेपाली नागरिकता त्यागेका थिए। थायी रूपमा बसोबास गर्ने उद्देश्यका साथ विदेश जाने बढेसँगै नेपाली नागरिकता परित्याग गर्नेको संख्या पनि बढेको हो। केही वर्ष अघिसम्म नागरिकता त्याग्नेहरूमा विवाह गरेर भारततर्फ जानेहरू मात्रै रहने गरेकोमा पछिल्लो समयमा अरू देशमा जानेहरू बढेको मोरङ प्रशासन नागरिकता फाँटका कर्मचारी सुमन निरौलाले जानकारी दिए। शेयर बजार हिजो पनि घटेको छ। यसअघि गएको मंगलबारदेखि बिहिबारसम्म लगातार घटेको शेयर बजार यो हप्ताको पहिलो कारोबारको दिन पनि घटेको हो। हिजो शेयर बजार परिसूचक नेप्से 17.01 अङ्कले घटेर 2031.55 बिन्दुमा झरेको छ। हिजो होटल तथा पर्यटन, उत्पादन व्यापार र म्युचुअल फन्ड बाहेकका समूहको सेयर घट्दा लघुवित्त समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो किसान लघुवित्त र बुद्धभूमि हाइड्रो पावर कम्पनीको सेयर 10%ले घटेर नकारात्मक सर्किट लाग्यो। समग्रमा बजार घटे पनि हिजो बोल्टर्स नेपाल, बालाजु र सर्वोत्तम सिमेन्टको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। हिजो 70,61,000 किता सेयर 2 अर्ब 48 करोड 91 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै गुर्खास फाइनेन्सको 28 करोड 90 लाख रुपियाँको सेयर किनबेच भयो। स्पट फिक्सिङ गरेको अभियोगमा सफाई पाएका क्रिकेटर आदिल अन्सारीले न्याय मरेको छैन भन्ने महसुस गरेको प्रतिक्रिया दिएका छन्। नेपाल टी20 क्रिकेटमा स्पट फिक्सिङको अभियोग लागेका क्रिकेटर आदिल सहित 5 जनालाई सोमबार जिल्ला अदालत काठमाडौँले सफाई दिएको थियो। सफाई पाएपछि आदिलले सामाजिक सञ्जाल मार्फत न्याय मरेको छैन भन्ने महसुस गरेको बताए। सफाईसँग थप मनोबलका साथ अघि बढ्ने उनले उल्लेख गरेका छन्। न्याय मरेको छैन भन्ने आज महसुस गरे। सम्मानित अदालतले सफाई दिएसँगै थप मनोबलका साथ अघि बढ्ने साहस आएको छ उनले लेखेका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।